हेलो, हिजोकोबाट केही कन्फ्युजन छ कसैलाई? केही कन्फ्युजन? ओके, होइन अहिले नै सोध्नु न, केही हुँदैन, भन्नु। तपाईँले गर्नुभएको छ भने देखाउनुहोस् त, सेयर गर्नुहोस्। हेलो। खै पहिला त एरर छ, यो एरर हटाउनुहोस्। सिङ्गल कोटमा भ्यालु पठाउनु भएको छ, त्यो हुँदैन। Account number balance, account number static बनाउनु भनेको छ होइन, त्यहाँ ब्यालेन्स स्ट्रिङ खै अर्को नाम मात्रै भएको। क्वेसन खोल्नु त। यो क्वेसनमा के भनिरहेछ? Create a class bank account with methods to withdraw funds, deposit funds, display account information such as account number and balance, हैन? एकाउन्ट नम्बर र ब्यालेन्स देखाउनु पर्यो कसले? डिस्प्ले एकाउन्ट इन्फर्मेसनले। तिनटा method, withdraw funds, deposit funds, display funds. त्यसपछि the user can open a bank account providing the following information: name and initial balance, name only, initial balance set to 0 in that case. अब ओपन भनेको के गर्छ? कन्स्ट्रक्टरको थ्रु यो भनिरहेछ। यो भनेको कन्स्ट्रक्टर हो। एउटा कन्स्ट्रक्टरमा तपाईँले के गर्नु पर्यो? नेम र इनिसियल ब्यालेन्स राख्नु पर्यो। अर्को कन्स्ट्रक्टरमा चाहिँ नेम मात्रै राख्नु पर्यो। यसमा इनिसियल ब्यालेन्स युजरले जे दिन्छ त्यो चाहिँ के हुन्छ? इनिसियलाइज हुन्छ। यसमा चाहिँ initial balance by default 0। जस्तै कुनै एकाउन्ट खोल्दाखेरि के हुन्छ? 0 ब्यालेन्समा एकाउन्ट खोलिन्छ। कुनैमा चाहिँ 500, 200, 2000 जति युजरले दिन्छ त्यो अनुसारले खोलिन्छ। त्यो कुरा यहाँ भयो। त्यसपछि के लेखेको छ? Account number should be assigned in the constructor based on the value in the static field of the class. Account number static field हुनु पर्यो र कन्स्ट्रक्टरमा त्यसलाई चाहिँ एसाइन गर्नु पर्यो। त्यसपछि के भनिरहेछ? ओभरलोड the withdraw methods. यो मेथड र यो मेथडलाई विथड्र गर्ने हो, ओभरलोड गर्ने हो। ओभरलोडमा के हुन्छ कि हामीले अस्ति पढेका थियौँ, एउटै नेम तर आर्गुमेन्ट फरक। त्यही भएर एउटै विथड्र मेथड, एउटामा चाहिँ एमाउन्ट मात्रै आउँछ कति विथड्र गर्ने भनेर, अर्कोमा चाहिँ के हुन्छ? एमाउन्ट पनि लिन्छ, फी पनि लिन्छ। त्यस्तै डिपोजिटलाई पनि विथड्र ओभरलोड गर्नु भनेको छ। त्यसपछि after every transaction account number and balance should be displayed. प्रत्येक ट्रान्जेक्सन पछि चाहिँ के गर्नु पर्यो? यो डिस्प्ले इन्फर्मेसन गर्नु पर्यो। In the main method create several bank account objects for testing purpose, deposit and withdraw funds from them in all possible ways. त्यो गर्नु भनेको छ हैन। त्यो गर्नु भनेको यसमा तपाईको सबभन्दा पहिला यहाँ चाहिँ एकाउन्ट नम्बर यो स्ट्रिङ राख्दा हुन्छ, तर अल्फा न्युमेरिक अहिले नराखौँ, त्यहाँ भनेअनुसार हैन यो स्ट्याटिक बनाउनु भनेको छ र हामी इन्ट राख्दा हुन्छ। त्यसपछि प्राइभेट भइरहेछ, प्राइभेट हैन स्ट्रिङ नेम एउटा आउनु पर्यो। त्यसपछि तपाईको एउटा कन्स्ट्रक्टर यहाँ आउनु पर्यो जसले स्ट्रिङ नेम मात्रै लिन्छ। त्यो केसमा यो केसमा तपाईको balance, initial balance equal to 0 हुन्छ अनि एकाउन्ट नम्बर यो केसमा पनि खुल्छ। त्यही भएर सुरुमा बाई डिफल्ट ल 1000 एकाउन्ट खुलिसकेको छ र भनेर राखिदिउँ। त्यसपछि एकाउन्ट नम्बर प्लस प्लस गरिदिउँ। ओके, यहाँ पनि स्ट्रिङ नेम, ठिक छ। नेम, इनिसियल ब्यालेन्स यो, त्यसपछि एकाउन्ट नम्बर प्लस प्लस। र प्लिज जुन कुरा सिकाइन्छ त्यो कुरा सिक्नुहोस् है। र इभन I don't like, म आफ्नो स्टुडेन्टलाई पनि प्रमोट गर्दिनँ र इभेन कम्पनीमा जुन कम्पनीमा काम गर्छु भने म कोड रिभ्यू गर्दा पनि गर्दिनँ र कहीँ पनि त्यस्तो हुँदैन। के हुँदैन भने यो भनेको मेथडको नाम जुन पढाएका छौँ, क्लासको नाम यसरी लेख्नुपर्छ। प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल, कन्स्ट्रक्टरको नाम जे छ क्लासको नाम त्यो हुन्छ। भेरिएबलको नाम यो क्यामल केस, इनिसियल ब्यालेन्स यसरी लेख्ने होइन, यसरी लेख्ने, ठिक छ। यानि कि फर्स्ट वर्डको सबै लेटर स्मल, त्यसपछिको प्रत्येक वर्ड क्यापिटल। यो चाहिँ बेस्ट प्र्याक्टिस हो। इन्डस्ट्रीमा जाँदाखेरि गाली खानुपर्छ यस्तो कुराहरू, त्यही भएर सुरुदेखि प्रश्न। मेथडको नाम कहिले पनि यो त क्लासको नाम भयो, यसरी हुनुपर्छ, सेम भेरिएबल जस्तो। नेमिङ कन्भेन्सनमा कहिले पनि डिपोजिट मेथडले, एउटा डिपोजिट मेथडले के गर्छ, ओन्ली डिपोजिट गर्छ। ब्यालेन्स प्लस अमाउन्ट।
प्रत्येक केसमा डिस्प्ले एकाउन्ट इन्फो भनेको छ। विथड्र फन्डको पनि तपाईले अब के गर्नु पर्यो, दुईटा बनाउनु पर्यो। एउटा चाहिँ एमाउन्ट मात्रै लिने अनि विथड्र गर्दाखेरि त्यो फी के हो, that also takes a fee and that deducts from the account. अनि पछि यसमा यति मात्रै गर्नु। यो गरेको कुनै नराम्रो होइन, यसरी गर्दा पनि हुन्छ, तर एकदम यो जब गरिदिन्छ भने किन त्यो गर्नु पर्यो। यसमा एउटा के लिनु पर्यो, डबल इन्ट्रेस्ट। अब यसको लजिक अघिको जस्तो के गर्नु पर्यो, के भनिरहेछ, deposit money that also takes an interest and increases all the balance in the account by the percent. भनेपछि अब कसको पर्सेन्ट निकाल्नु पर्यो, यसको ब्यालेन्सको पर्सेन्ट, जति पर्सेन्ट दिएको छ त्यो बढाइदिने। कसरी निकाल्ने percent, balance divided by balance into interest divided by 100 हो कि कति हो? टाइम छैन यहाँ, ओन्ली टाइम छैन, ओन्ली यसको इन्ट्रेस्ट जति छ त्यति। भनेपछि 100मा 5 छ भने खै कोही बोल्नु न, मलाई म्याथ बिर्सेँ म अहिले तत्कालै। के हुन्छ इन्ट्रेस्ट के amount multiply by interest divided by 100। Okay, यो एउटा पार्ट हो भनेर बुझौँ। ल यो भयो तपाईँको। इभन यहाँ पनि डिस्प्ले कसरी एमाउन्ट के भयो त्यो?
यसले के दिन्छ? त्यति गुणा त्यो बढ्यो त। त्यो गर्नु छैन नि, जति इन्ट्रेस्ट आउँछ त्यसलाई चाहिँ सम गर्नु छ। यसले के गर्छ, तपाईँ ब्यालेन्स 100 रुपियाँ ब्यालेन्स छ, 50 रुपियाँ एड गर्नुभयो, 150 भयो। अनि 50 तपाईँले 5% इन्ट्रेस्ट दिनुभयो होइन, 5%को 0.5 भयो, 155लाई 0.5ले मल्टिप्लाई गरिदियो। हामीलाई इन्ट्रेस्टलाई मल्टिप्लाई त गर्नु छैन नि, सम गर्नु छ होइन। अब अघिको गरेको हेरौँ के छ। यहाँ चाहिँ तपाईँलाई जति डिपोजिट गर्नु छ त्यो छ, पहिलाको ब्यालेन्स छ र यो एमाउन्टको इभेन त अब इन्ट्रेस्ट त मेरो विचारमा यसको ब्यालेन्सको जति ब्यालेन्सको त अब के को हुन्छ जस्ट त्यति रियल क्यारेक्टरमा नजाउँ, यसको जति एमाउन्ट दिएछ त्यसको इन्ट्रेस्ट होइन, यो इन्ट्रेस्ट रेट निकाल्यो अनि जति इन्ट्रेस्ट आयो त्यो चाहिँ सम गर्नु छ ब्यालेन्समा। त्यो अघिकोले मल्टिप्लाई गरिदिन्छ, त्यही भएर त्यो हुँदैन, यो हुन्छ होइन गरिसक्नु भएकोहरूले। र अनि डिस्प्ले इन्फो यहाँ पनि गरिदिनुहोस्। यिनी यहाँ पनि सबै ठाउँमा भयो। त्यो कमेन्टहरू आफै राख्नु होला है। अब तपाईँ ब्याङ्क एकाउन्ट एउटा खोल्नुहोस्, राम होइन शर्मा। यो केसमा तपाईँ के दिनुहुन्न यो, अनि यो केसमा श्याम शर्मा र इनिसियल ब्यालेन्स तपाईँले कति दिनुभयो 42,000। र यो तपाईँको मैले पढाउँदाखेरि अब्जेक्ट यो के हुन्छ, अब्जेक्ट बन्छ, अब्जेक्ट बन्ने बित्तिकै यसमा भ्यालु एसाइन हुन्छ। त्यही भएर तपाईँले यो यसलाई प्रिन्ट गर्नुभयो भने अब्जेक्टको आइडी यसमा एसाइन हुन्छ, अब्जेक्ट आइडी दिन्छ यो। त्यही भएर यो प्रिन्ट गर्नु भनेको अब्जेक्ट आइडी हो। यो तपाईँले यसलाई यदि यसलाई नै गरेर फर्स्टलाई नै प्रिन्ट गरेर यो इन्फो प्रिन्ट गराउनु छ भने यहाँ एउटा मेथड छ अब्जेक्ट क्लासको, public string to string, to string मेथडलाई override गर्नुपर्छ। अनि यो गर्नुभयो भने यो फेरि गर्नु पर्दैन तपाईँलाई। अहिलेलाई म यो गर्नु छैन, होइन अहिले म एकछिन हटाइदिन्छु, यो पनि सिकौँ भनेर यो गर्नु पर्दैन। अनि अब यसलाई रन गरौँ। के छ? First account number, initial balance, account name is Ram Sharma, account number is balance सुरुमा 0 हुन्छ। अर्कोमा Shyam Sharma, account number 1002, balance is 42,000। Account number increase भएन किन? तर हामीलाई यो यसरी गर्नु छैन हैन, टु स्ट्रिङ गराउनु छैन, त्यही भएर यसलाई चाहिँ मैले फालिदिएँ। अब्जेक्टको इन्फर्मेसन अब्जेक्ट बनाएरै लिनु छ भने त्यो गर्दा हुन्छ। एकाउन्ट नम्बर किन? अब ठिक छ। यो लेखिराख्नु पर्दैन। अब चाहिँ तपाईले डिपोजिट, ब्यालेन्स त्योहरू कल गरेर हेर्नुहोस्। बेटर स्विच केस वाइल लुपहरू बनाएर गर्नुहोस्। इनिसियली एकाउन्ट खुल्यो हैन, अब चाहिँ यहाँ डिपोजिट कल गर्नुहोस्। फर्स्ट डट, जस्तै first dot deposit fund 200, second dot withdraw fund ठिक छ, यसरी आउँछ। आफ्टर इच एक्सन इन्फर्मेसन यसमा यसरी मेन यो उसको यो ल्याबको काम के हो कि कन्स्ट्रक्टर ओभरलोडिङ, मेथड ओभरलोडिङ सिक्ने, प्लस मेथडहरूको प्र्याक्टिस, भेरिएबलहरू कसरी गर्ने र कसरी इन्टरेक्ट गर्ने। क्लियर छ? अब केही क्वेसन? कुन चाहिँ कहाँ छ? कहाँ छ त्यो टु स्ट्रिङ फालिदिएँ मैले। त्यो त प्लस गरेर स्ट्रिङमा कन्क्याट गरेर, एउटै मेथडले तिनवटा रिटर्न गर्दैन, स्ट्रिङमा कन्क्याट गरेर, डबल कोटमा कन्क्याट गरेर। यसरी मलाई नेम एकाउन्ट जस्तै पब्लिक हैन, यो स्ट्रिङ भनेको अटोमेटिक कल हुन्छ। यो टु स्ट्रिङ भनेको यो हामीलाई कल गर्नु पर्दैन, अब्जेक्ट बनाउने बित्तिकै आफै कल हुन्छ। यो जाभाको फिचर हो। यो टु स्ट्रिङ भन्ने यो अब्जेक्ट बनाउने बित्तिकै आफै कल हुन्छ। जस्तै म यहाँ अहिले रिटर्न नेम मात्रै गर्न पाएँ, तर नेम मात्रै गऱ्यो भने अब मलाई एकाउन्ट नम्बर पनि गर्नु छ भने यसरी स्ट्रिङ बनाउनु पर्छ यसलाई। यो भनेको स्ट्रिङ बनाएको। अब एकाउन्ट नम्बर प्लस ब्यालेन्स, यो डबल कोड दिएर एल के गरिरहेको छु म, स्ट्रिङ बनाइरहेको छु यसलाई। अब यहाँ हेर्नुहोस्, प्रत्येक उसको लागि प्रत्येक जतिवटा अब्जेक्ट बनाउँछु त्यो सबैको लागि के हुन्छ, object to string automatic call हुन्छ। दुइटै अब्जेक्टको लागि पहिला टु स्ट्रिङ सबै लिने युजरबाट यहाँ फर्स्ट कल गर्नुपर्छ, त्यसपछि अनि हो फर्स्ट मैले यसरी कल गरेँ हैन। यहाँ हेर्नुहोस्, टु स्ट्रिङ ठिक छ त, अघि कल भएको थियो।
किन टु स्ट्रिङ किन कल भएन? अघि कल भएको थियो त। पब्लिक स्ट्रिङ ए यो हामी जुन कल गरिरहेको छौँ नि त्यसले ओभरराइड गरिदिन्छ टु स्ट्रिङको, तर टु स्ट्रिङ आफै कल हुन्छ, अटोमेटिक कल हुन्छ। हामीले यसरी फर्स्ट डट टु स्ट्रिङ राखे पनि नराखे पनि त्यसले आफै कल हुन्छ। यो एउटा अब्जेक्टबाट ओभरराइड गरेको मेथड हो। ल भयो हैन। अनि यसलाई चाहिँ युजरबाट इनपुट लिनुहोस्, स्विच केस राख्नुहोस्, while loop do while loop बनाएर अनि त्यसरी बनाउनुहोस्, हुन्छ। नेक्स्ट हामी आफ्नो योमा जान्छौँ। हिजो हामी के गरेका थियौँ कि कुन केसलाई टेस्ट गरेका थियौँ कि युजर र एड्रेस। युजरमा एड्रेस के छ, आफै युजरमा यो ह्याज रिलेसन भन्छ यसलाई, युजर ह्याज एड्रेस हैन। युजर ह्याज के छ, एड्रेस छ। अनि त्यसलाई बनाउँदाखेरि हामीले कसरी तान्यौँ, यो रेफबाट रेफरेन्स दिएर, किनकि एड्रेस आफैमा अब्जेक्ट हो, बिन हो। त्यो बिनलाई अर्को बिनमा तान्नलाई हामी के युज गर्छौँ, रेफरेन्स। तर यो पनि तान्ने डिफ्रेन्ट डिफ्रेन्ट तरिका हो। यो एउटा हामी रेफ गरेर तान्यौँ, नभए अर्को तरिका छ कि हामीले यसलाई के गर्न सक्छौँ, इनर बिन बनाउन सक्छौँ। के गर्ने, त्यो बिन बाहिर नबनाएर यो बिनलाई उठाएर यसमा राख्ने, यसलाई इनर बिन भन्छ, बिनभित्र बिन बनाएको। रन गरौँ, यो काम गर्छ। ठिक छ। यसरी गरेको बिनभित्रै बिन बनाएर अनि यो प्रोपर्टी एड्रेस हो त्यो भित्र बिन बनाइदिए, यसलाई भन्छ इनर बिन। त्यसपछि अर्को होइन मलाई यसरी गर्नु छैन, पुरानो स्टेटमा मैले यो पनि यहाँ बनाउनु छैन, यो पनि बनाउनु छैन भनेपछि यसमा एउटा कन्सेप्ट छ अटो वायरको। यहाँ चाहिँ अटो वायर अनि बाई डिफल्ट दुई तिनवटा तरिकाबाट गर्न मिल्छ, by name, by type, constructor अनि डिफल्ट। हामी बाई नाम नेम गरिदियौँ। बाई नेम भनेको अहिले उसले अटोमेटिक वायर गरिदिन्छ यहाँ, त अहिले गर्दैन, अरू नलायो हैन। कसरी गराउने त अटो वायर कसरी गराउने, किन गरेन भनेको यो आइडी भनेको यहाँ जसरी नाम दिएको हुन्छ हो त्यही दिनुपर्छ, अनि ठ्याक्कै त्यसले तानिदिन्छ। यो गर्यो, अब चाहिँ दिन्छ, बाई नेम भयो। ठिक छ। त्यसपछि यो हामी के गर्यौँ, अटो वायर।
कहाँ गरेर यहाँबाट, यहाँ यो बिन तानिराख्नु परेन। त्यसपछि अब हामी यो हेऱ्यौँ। अब कलेक्सन बिन एउटा चाहिँ एनोटेसन छ, त्यो लास्टमा सिक्छौँ। अब कलेक्सन बिन, कलेक्सन बिन भनेको जस्तै यो एड्रेसमा के हुन सक्छ, एउटा अफिस एड्रेस हुन सक्छ हैन, अर्को के हुन सक्छ, होम एड्रेस हुन सक्छ हैन। हो, त्यस्तो केसमा मानिलिउँ दुईटा एड्रेस छ, अब home address, office address, getter setter बनाइदियो। Get home address dot city name, home city name, city is, home country is, हैन। त्यस्तै अफिस कन्ट्री is, ठिक छ। अब यो केसमा अब मान्लिउँ के भयो, एकभन्दा बढी बिन भयो, अर्को एउटा बिन के छ भनेपछि दुईटा बिन बनाउनु पर्यो। यो भनेको कुन एड्रेस हो, अफिस एड्रेस, यो चाहिँ कुन हो, होम एड्रेस, अनि यो चाहिँ city name Kathmandu, Delhi, India. Okay, अब बाई डिफल्ट बाई नेमबाट तान्छ, हामी रन गरौँ, ठिक छ। युजर होम कन्ट्री युजर, ल दुइटै सेम भइदियो त। वाइ हौ, बोल्ने गर्नु हौ, कसैले पनि कहिलेकाहीँ boss is not always right, copy paste, ठिक छ। तर अब के हुन जान्छ हैन, अब मलाई यहाँ चाहिँ युजर बिन कहिलेकाहीँ के हुन्छ, अफिस एड्रेस, होम एड्रेस, अरू पनि एउटा एड्रेस हैन, के भन्छ क्लब एड्रेस, मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट एड्रेस हुन सक्छ। अनि त्यो सबै यसरी अब भेरिएबल बनाएर बस्नुभन्दा जावामा के भन्छ, यो गर्नुभन्दा हामी के गर्न सक्छौँ, यसलाई लिस्ट बनाउन सक्छौँ, लिस्ट सेट जे बनाएर यसलाई राख्न सक्छौँ। अनि यो सिम्पली एड्रेसेस यसलाई यो जावा युटिएल को त्यो केसमा कसरी बाइन्ड गर्ने, युजर नेम फालिदिन्छु, खालि एड्रेसको हेरौँ, मेन कोर कुरा बुझौँ। Source generate getter setter select all generate आयो हैन। यो लिस्ट अफ एड्रेस छ भने के गर्नु पर्यो, फोर हैन, address address colon get addresses, अनि सिम्पली प्रिन्ट गरिदिउँ address dot get city name, Address dot get country name. यो केसमा बाइन्ड गर्नलाई बिन जतिवटा बिन चाहिन्छ, अफिस एड्रेस, जे एड्रेस, तर त्यसलाई बाइन्ड गर्नलाई हामीसँग के छ, एउटा के छ त्यहाँ, यो प्रोपर्टी छ। के प्रोपर्टी छ, त्यसको नाम छ एड्रेसेस। त्यो चाहिँ के हो भित्र, त्यो के हो, लिस्ट हो कि सेट हो कि के हो, लिस्ट हो। त्यो लिस्टभित्र अब हामीले जतिवटा बिन एड गर्नु छ त्यतिवटा गर्ने। त्यसभित्र अब बिन, यो बिन होइन, रेप, अनि त्यसपछि त्यो बिनको नाम, अफिस एड्रेस, जतिवटा एड गर्नु छ त्यतिवटा यसमा रेप बनाएर राख्ने। होम एड्रेस, यसलाई भन्छ कलेक्सन बिन। कुन बिन भन्छ? Collection bin. Run गरौँ, Pokhara Nepal Delhi India, collection bin हुन्छ। यो पनि तपाईँ पाउनुहुन्छ युज गरेको। अब म ब्याक स्टेटमा आउँछु। एउटा अघिको अटो वाइड अब एनोटेसनको बेसमा कसरी गर्ने, त्यस्तै यहाँ पनि ब्याक स्टेटमा आइदिउँ र यसलाई रन गरिदिउँ। ठिक छ। हो, यहाँ हामी के युज गरेका छौँ, अटो वायर बाई नेम। एउटा के हुन्छ, अब यहाँ यसरी नगरेर यो यहाँ हामी केही गर्दैनौँ। यहाँ चाहिँ सेटरमा हामी के गर्न सक्छौँ, एउटा एनोटेसन छ। जस्तै मलाई यो सेट होम एड्रेस एउटा बिनैले मात्रै राखौँ, बुझ्नलाई सजिलो होस् भनेर। कुन राखेका छौँ, अफिस एड्रेस भनेपछि यसलाई फालिदिउँ। के गर्छौँ हामी, यो बिन मलाई कुन चाहिँ एड्रेस भन्ने चाहिँ अटोमेटिक बाइन्ड गराउनु छ। यहाँ म केही लेख्दिनँ, यहाँ बिन बनाएर छोडिदिन्छु। यहाँ चाहिँ के गर्न मिल्छ, यसको सेटरमाथि या कन्स्ट्रक्टर, म कन्स्ट्रक्टर देखाइरहेको छु, सेटर हिजै कन्स्ट्रक्टर कसरी गर्ने भनिसकेको थिएँ। यहाँ चाहिँ के गर्छु, अटो वायर्ड भन्ने एउटा एनोटेसन छ अनि त्यसले बाइन्ड गरिदिन्छ। यहाँ यो बिनलाई तानिदिन्छ, ठिक छ, तानिदिन्छ। तर अहिले तान्दैन, अहिले रन गर्यो भने एरर आउँछ, नल पोइन्टर एक्सेप्सन हो। किन आउँदैन, उसले बुझेन कि यसलाई अटो वाइड यहाँ युज भएछ भनेर उसले बुझेन, कहाँ हो के हो। हो, त्यसलाई बुझाउनलाई के गर्नुपर्छ, अघिदेखि हिजोदेखि अहिलेसम्म हामी के सिकिरहेको थियौँ, हामीले बनाएको क्लासहरूको बिन कसरी बनाउने। अब हामी के हेर्न गइरहेछौँ, लाइब्रेरीले दिएको क्लासको बिन बनाउने। यहाँ अटो वाइड बनाउनलाई एउटा लाइब्रेरीको बिन बनाउनु पर्छ। त्यो बिनको नाम हो अटो वाइड एनोटेसन, हैन। तर कसरी थाहा पाउने, अब डिफ्रेन्ट तरिका छ, गुगल गर्नुहोस्, तपाईँले घोकेर बस्नुहोस्। म चाहिँ यहाँबाट निकाल्छु, नभए यहाँबाट पनि निकाल्न सकिन्छ नाम थाहा छ भने। म चाहिँ यहाँबाट निकाल्छु, स्प्रिङ कन्टेक्स्ट, यो कन्फिगभित्र यो होइन, एनोटेसन फ्याक्ट्री, एनोटेसन फ्याक्ट्री यहाँ छैन, बिन्सभित्र छ। बिन्सभित्र एनोटेसन फ्याक्ट्री, अनि हामीले यो वाला गर्छौँ auto wired annotation bean post processor.
अनि यसलाई यो अब नाम यहाँबाट थाहा पाएपछि यहाँ टाइप गर्दा हुन्छ, तर एउटा तरिका छ राइट क्लिक गर्ने अनि कपी क्वालिफाइड नेम गर्ने। त्यो गरेपछि के हुन्छ, त्यसको पुरै फुल्ली क्वालिफाइड पाथ आउँछ। क्लास पेस्ट गर्ने यसलाई अनि यो फालिदिने डट क्लास, सजिलो, ठिक छ। अनि बिन, यसको बिन बनिसकेपछि अब हामीले रन गर्यो भने त्यसले अटो वायर्डलाई बुझ्छ। आयो पोखरा, के छ, Auto wired annotation bean post processor. लाइब्रेरीको यो बिन बनाएपछि मात्रै बुझ्छ कि यो बिन के हो, अटोमेटिक अटोवायर्ड एनोटेसन युज भएछ भनेर, यो प्रोजेक्टमा अटोवायर्डहरू एनोटेसनहरू युज भइरहेछ भनेर बुझ्छ उसले। एउटा नेक्स्ट हामी के गर्न सक्छौँ, राइट क्लिक न्यू अनि फाइल, अनि यहाँ चाहिँ के हो यो एड्रेस, एड्रेस जे नाम राख्दा हुन्छ तर जहिले पनि स्पेसिफिक राख्नुपर्छ। Address dot properties, address dot properties. जस्तै यो जुन नामहरू छ नि, कहिले काहीँ के हुन्छ, यहाँ चाहिँ हार्ड कोडेड गरिँदैन, धेरै कुराहरू हुन्छ। यो कुराहरू यहाँ नराखेर एउटा प्रोपर्टिज फाइलबाट तान्छ। अनि त्यो कसरी तान्ने, जस्तै यसको यो के हो, एड्रेस सिटी नेम भनेपछि म कसरी बनाउँछु, बनाउने कन्भेन्सन हो, जे लेख्दा हुन्छ तर कन्भेन्सन यसरी छ, address dot city name equal ल काठमाडौँ, त्यसपछि सेम एड्रेस डट के छ, कन्ट्री नेम इक्वल नेपाल, र यो भ्यालुलाई म कहाँ दिन्छु, यहाँ दिन्छु यो यसमा। अनि कसरी दिने, यसलाई स्प्रिङको एक्सप्रेसन ल्याङ्ग्वेज भन्छ, डलर लेख्ने, कर्ली ब्रेसेस दिने, यहाँ चाहिँ त्यो राख्ने, यसरी तान्ने। सेम तरिकाले कन्ट्रीको यो, अनि है। अब रन गर्यो भने अहिले चाहिँ फेरि के दिँदैन, यो भ्यालु दिँदैन, सिम्पली जे छ त्यहीको त्यही प्रिन्ट गरिदिन्छ यसरी। एक्चुअलमा त्यो भ्यालु यहाँबाट तान्नु पर्यो हो, त्यो तान्नलाई उसले थाहै पाएन कि यो यहाँबाट भ्यालु आइरहेछ। त्यो तान्नलाई सेम अघिकै जस्तो लाइब्रेरीको एउटा बिन बनाउनु पर्छ। त्यो बिनको नाम के हो, बिन्सभित्र यहाँ गएर बिन्स, यहाँ एनोटेसन फ्याक्ट्री कन्फिग, बिन्स कन्फिगभित्र यहाँ छ प्रोपर्टी प्लेस होल्डर कन्फिगर, यसको के गर्ने, कपी क्वालिफाइड नेम गर्ने, अनि यहाँ आएर एउटा बिन बनाइदिउँ र यसमा प्रोपर्टी पनि हुन्छ, त्यही भएर क्लास हैन, यसलाई पेस्ट गरिदिउँ, यो डट हटाइदिउँ, अनि त्यसपछि यहाँ एउटा प्रोपर्टी बनाउनु पर्छ। प्रोपर्टीको नाम लोकेसन्स या लोकेसन, जब लिस्ट युज गर्छौँ लोकेसन युज गर्छौँ, अनि त्यसपछि भ्याल्यु, भ्याल्यु भनेको हाम्रो एड्रेस जुन हाम्रो प्रोपर्टिज फाइलको नाम हो त्यो दिने, प्रोपर्टिज। यो बनाएपछि अब यसलाई मैले रन गर्यो भने के आयो, काठमाडौँ नेपाल, यहाँ लेखेको काठमाडौँ नेपाल। र क्वेसन आउँछ यो कुराहरू किन सिकाइरहेको छु होइन, जब स्प्रिङ एमबिसी को प्रोजेक्ट बनाउँछौँ यस्तै कुराहरू युज भएको हुन्छ, अनि यो कुराहरू तपाईँलाई थाहा हुनुपर्छ कुन कुरा कसरी किन युज भएको छ। त्यहाँ होलसेलमा युज हुन्छ, यहाँ चाहिँ मैले खुद्रा रुपियाँमा भनौँ न खुद्रा उसमा सम्झाइरहेको छु। केही कन्फ्युजन केही क्वेसन छ भने भन्नुहोस्। र भोलि त होइन, अब मन्डे आउँदाखेरि तपाईँ।